म आउने समय सफा भ्याउनुपर्छ, अनि मैले तिमीहरूलाई पुरस्कार दिन्छु, हुन्छ? अब म गएँ बजार।
आयो कस्तो यार, हात पुरा दुखिसक्यो, कहिले सकिन्छ के यो?
केही हुँदैन कि सम्झी, अब आधा घन्टामा सकिन्छ होला। यो सफा भएपछि आनन्द हुन्छ, रोगहरू पनि लाग्दैन, हामीलाई फाइदा पनि हुन्छ के, होइन त सम्झी?
हुन त हो सम्धि, तर म एकदम थाकिसकेँ के।
एकदमै थाक्यो हो त सम्झी?
हो नि, भोक नि लागिसक्यो, तर बहिनी आयो आएन खै।
ल ल सम्झी, त्यसो भए एकछिन थाकेर मरौँ।
ल
लिनु दाइ खाजा बिस्कुट ल्याएकी छु। म अघि बाटोमा लडेर हो कि ढिलो भएको, नत्र अघि नै आइपुग्थेँ। सरी है दाइ।
ल ल, भोक लागेछ।
ऊ त्यो को हो, त्यो मङ्गलले र चैते होइन? ओइ, कहाँ जान आएको तिमीहरू दुईजना?
भने त हामी कहाँ जान लाग्यौँ भनेर।
हामी बल खेल्न जान लाग्यो, तिमीहरू नजाने? जाउँ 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 जाउँ।
हेर, यिनीहरूको लुगा कति फोहोर छ होइन? हामी यसँग खेल्न हुँदैन, हामीले रोगहरू पनि लाग्न सक्छ। जसलाई हामी काम गर्ने, त्यो काम भएन भने आमाले पनि गाली गर्छ। जसलाई हामी काम गर्ने बल्ल खेल्ने।
त्यो कुरा नसुन्नु है, के हुन्छ त्यसो गरेर? हामी जस्तो हुनुपर्छ के पनि गर्नु परेन। मजा मजा हामीलाई त रोग सोग के पनि लाग्दैन। तँ जाने जाउँ, नजाने बस। उयो हामी त जाउँ।
ल ल, आनन्द भयो सम्झी, अब बस।
स्याबास, काम चाहिँ राम्रै गरेछ। जाऊ पहिला नुहाएर आऊ, अनि मैले तिमीहरूलाई पुरस्कार दिन्छु।
होस् आमा, म अनि जाने।
नुहाएर आएछौ? मैले तिमीहरूको लागि जुत्ता र कपाल ल्याइदिएको छु। ल यो जुत्ता तिमीलाई। अञ्जली छोरी आऊ, तिमीलाई सल ल्याइदिन्छु। ल यो ज्याकेट तिमीलाई। ल यो सल तिमीलाई।
आमा, मेरो लागि त कति राम्रो छ, वाउ।
अब म रुममा गएँ है।
यति लुगा फोहोर लगाएर हिँडेछ अनि यति मैलो मैलो छ। तिमीहरू सफा बर्तन जस्तो छौ, त्यसैले निरोगी भएर बिरामी भएको हो। अबदेखि नुहाउने, यताउता छिटो मात्रै खेल्ने, पानी टाइममा बस्ने है, अनि स्वस्थ रहने है। दिनमा मतलब हप्तामा दुईचोटि चाहिँ नुहाउनुपर्छ, बुझ्यौ? यो दबाई बिहान बेलुका अनि राति एकचोटि खाने है।
ओ एकछिन रोक त तिमीहरू। हेर, यिनीहरू जस्तै घरमा होमवर्क गरेर पढेर गरे भए तिमीहरूलाई रोग पनि लाग्थेन। खालि हिँडियो डुलियो अनि यिनीहरू जस्तो हुनुपर्छ नि, घरमै सफा भएर बस्ने यिनीहरू जस्तो। ओइ सुन, तिमीहरू नि यिनीहरूको सङ्गत नगर्ने अबदेखि, नत्र यिनीहरू जस्तै रोगी हुन्छ, बुझ्यो? यिनीहरूको सङ्गत नगर्ने अबदेखि, तिमीहरू नि बिमार हुन्छ। अब सुन, तिमीहरू नि सफा हुनुपर्छ आजदेखि। अबदेखि डाक्टरले दबाई दिनुभएछ नि, त्यो चाहिँ टाइममा खाने हुन्छ।
हुन्छ आन्टी।
अब तिमीहरू थाहा भयो नि,